नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 चैत 2 गते बिहिबार, इस्वी सम्वत 2023 मार्च 16 तारिक, नेपाल सम्वत 1143, नल नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, चैत कृष्ण पक्ष नवमी तिथि, पूर्वाषाढा नक्षत्र, व्यतिपात योग, गरकरण, आनन्दादि योगमा धाता योग रहेको छ। आज चन्द्रमा धनुराशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 1:30 बजेदेखि 3 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 6 बजेर 15 मिनट अनि सूर्यास्त साँझ 6 बजेर 12 मिनटमा हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा छोटो तथा लामो दूरीका रमाइलो र पर्यटकीय क्षेत्रहरूको भ्रमण गर्ने अवसर मिल्नेछ। दाम्पत्य जीवन अत्यन्तै सुमधुर ढङ्गबाट अगाडि बढ्नेछ भने प्रेम जीवनमा पनि नयाँ अध्यायको सुरुवात हुनेछ। त्यसैगरी आजको दिनमा आम्दानीका अवसरहरू प्रशस्तै भेटिनेछन्। आम्दानीको क्षेत्रहरू व्यापक बन्नेछ। आजको दिनमा सुखमा वृद्धि हुनेछ। मित्रजनहरूले अथवा तपाईँका शुभचिन्तकहरूले तपाईँलाई परेको सहयोगमा हात उठाउनेछन् अथवा हातको साथ दिनेछन्। त्यसकारणले गर्दाखेरि बोलीको पनि सकारात्मक प्रभाव र आकस्मिक रूपमा धनलाभ प्राप्त हुन सक्ने सम्भावना पनि आजको दिनमा रहेको छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। आजको दिनमा प्रतिस्पर्धीहरू अथवा तपाईँका विरोधीहरू सक्रिय भएर लाग्नेछन्। त्यसकारणले गर्दाखेरि उनीहरूलाई नियन्त्रणमा लिएर अथवा उनीहरूलाई परास्त गरेर अगाडि बढ्नको लागि तपाईँले बढीभन्दा बढी मेहनत र लगनशीलताको आवश्यकता आजको दिनमा रहेको छ। त्यसैगरी मुद्दा मामिला विवादहरूबाट छुटकारा प्राप्त गर्न सकिने अवस्था रहनेछ। मिष्ठान्न भोजन प्राप्तिको योग आजको दिनमा रहेको देखिन्छ भने भोलिको सकारात्मक प्रभाव बढेर जानेछ। तथापि आजको दिनमा नकारात्मक कार्यहरूतर्फ पनि मन जानेछ अथवा कसैबाट दण्डित हुनुपर्ने अथवा नियम कानुनको उल्लङ्घन हुन सक्ने अवस्था पनि रहेको देखिन्छ। आफूले गरेको निर्णयहरू विवादित बन्न सक्ने सम्भावना पनि रहेको हुनाले गर्दाखेरि त्यसतर्फ केही सजग, केही चनाखो भएर अगाडि बढ्नुहोला।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा पठन पाठनको क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हात पर्नेछ। त्यसैगरी चल अचल सम्पत्तिको उपयोगबाट आर्थिक कारोबारमा वृद्धि गर्न सकिनेछ। नयाँ खालका आर्थिक गतिविधि सुचारू गर्न सकिनेछ। त्यसैगरी कार्यक्षेत्रमा साथी सहकर्मीको सहयोगको कारणले गर्दाखेरि आफ्ना जिम्मेवारी, आफ्ना दायित्वहरूलाई सजिलैसँग पुरा गर्न सकिने अवस्था रहनेछ। नयाँ खालका दायित्वहरू सिर्जना हुनेछन्, जिम्मेवारीहरू प्राप्त हुनेछन्, पदोन्नति हुन सक्ने सम्भावना पनि रहेको देखिन्छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा पारिवारिक झमेलामा पर्नुपर्ने अवस्था रहनेछ। आर्थिक अभावले सताउनेछ। महत्त्वपूर्ण काम गर्नको लागि आर्थिक पक्ष निर्णायक हुने र त्यसको कारणले गर्दाखेरि पछि पर्नुपर्ने अवस्था रहनेछ। त्यसैगरी आजको दिनमा अरूको कामको लागि समय खर्चिनुपर्ने अथवा विश्वास गरिएका व्यक्तिहरूबाट सोचेअनुसारको सहयोग प्राप्त गर्न नसकिने अवस्था रहनेछ। त्यसैगरी यात्राको क्रममा पनि विभिन्न खालका समस्याहरू देखा पर्नेछन्। अवसरवादी प्रवृत्ति हावी हुनेछ। तपाईँबाट सबैले अवसर लिन मात्र खोज्नेछन् र त्यसबाट तपाईँलाई प्रयोगको पात्र बनाउनेछन्। यसतर्फ विशेष ख्याल गरेर अगाडि बढ्नुहोला।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिनमा आँटे ताकेका कामहरू पुरा गर्न सकिनेछ। अधुरा रहेका कामहरू अगाडि बढ्नेछन्, सुचारू हुनेछन्। त्यसैगरी काम गर्ने सक्रियतामा वृद्धि हुनेछ। भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको देखिन्छ। आम्दानीका विभिन्न खालका अवसरहरू सिर्जना हुनेछन्। पठन पाठनको क्षेत्रमा सक्रियता बढेर जानेछ। प्रतिस्पर्धीलाई परास्त गरेर अगाडि बढ्न सकिनेछ। मुद्दा मामिला विभिन्न खालका असहजताबाट मुक्ति पाउने अवस्था पनि आजको दिनमा रहेको छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा शारीरिक कमजोरीको कारणले गर्दाखेरि आँटे ताकेका कामहरू पुरा गर्नको लागि कठिनाई उत्पन्न हुनेछ। अरूको कामको लागि समय खर्च गर्नुपर्ने, समय बुद्धिको उपयोग गर्नुपर्ने अवस्था रहनेछ। गरेका कामको जस प्राप्त गर्न सकिने छैन। कसैबाट अपमानित हुनुपर्ने अवस्था पनि रहनेछ। कतै न कतै रूपमा आर्थिक अभावको शिकार हुनुपर्ने अवस्था रहनेछ भने फजुल खर्चमा पनि वृद्धि हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि विगतका योजनाहरूलाई कार्यान्वयन गरेर अगाडि बढ्ने मौका रहेको देखिन्छ। नयाँ कामको सुरुवात गर्न सकिने अवस्था रहनेछ। मित्रजन र साथीभाइहरूले अत्यन्तै सहयोग गर्नेछन्। त्यसै गरी नयाँ काम सम्पादन गर्ने अवसर मिल्नेछ। सरकारी र प्रशासनिक क्षेत्रमा देखिएको विलम्बता हटेर जानेछ। आजको दिनमा बलिको सकारात्मक प्रभाव बढेर जानेछ। मित्रहरूसँगको मिलन हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। छरछिमेकीमा खटपट उत्पन्न हुन सक्ने, विवाद उत्पन्न हुन सक्ने, घर परिवारमा पनि आर्थिक अभावको कारणले गर्दाखेरि विभिन्न लडाकुहरू मच्चिने अथवा असमझदारीहरू वृद्धि हुन सक्ने सम्भावना रहेको देखिन्छ। आपसी अविश्वास बढ्ने, गरेका कामको उचित मूल्य नपाउने, त्यसै गरी विभिन्न खालका समस्याहरूले ग्रसित हुनुपर्ने, स्वास्थ्य अवस्था पनि कमजोर हुने, अशुभ खालका समाचारहरू सुन्नुपर्ने अवस्था खालका लगायतका विभिन्न खालका नकारात्मक पक्षहरूको बाहुल्यता आजको दिनमा हुन सक्ने भएको हुनाले सकारात्मक चिन्तनका साथ अगाडि बढ्नुहोला।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। बौद्धिक क्षमतामा वृद्धि हुनेछ। तपाईँको बौद्धिक क्षमताको सबैले तारिफ गर्नेछन्, प्रशंसा गर्नेछन्। त्यसै गरी तार्किक क्षमतामा बढोत्तरी आउनेछ। आम्दानीको अवस्था सुधार हुनेछ। चल अचल सम्पत्तिको प्रयोगबाट व्यापार व्यवसायमा पनि वृद्धि हुन सक्ने सम्भावना रहेको देखिन्छ। साझेदारीमूलक कार्यहरूमा सोचे अनुसारकै लाभ प्राप्त गर्न सकिनेछ। पठन पाठनको क्षेत्रमा सक्रियता बढेर जानेछ। प्रेम जीवन, दाम्पत्य जीवन र पारिवारिक जीवन अत्यन्तै सुमधुर र प्रगाढ बनेर अगाडि बढ्नेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिनमा सरकार पक्षबाट मान सम्मान प्राप्त गर्न सकिनेछ। विभिन्न खालका अवसरहरू प्राप्त हुनेछन्। त्यसैगरी सामाजिक र राजनीतिक क्षेत्रमा सक्रियता बढेर जानेछ। सबैले तपाईँका कामको उचित प्रशंसा गर्नेछन्, मूल्याङ्कन गर्नेछन्। पदोन्नति हुन सक्ने अथवा जिम्मेवारी हेरफेर हुन सक्ने सम्भावना पनि रहेको छ। भोलिको सकारात्मक प्रभाव बढेर जानेछ। बिग्रिएका सम्बन्धहरू सुमधुर हुनेछन्। काम गर्ने सक्रियता र जोस जाँगर लगनशीलता वृद्धि हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। आजको दिनमा गरिएका कामहरूबाट सोचेअनुसारको लाभ प्राप्त गर्न सकिनेछ। तथापि आजको दिनमा स्वास्थ्य अवस्था केही चुनौतीपूर्ण अथवा समस्याग्रस्त बन्न सक्ने सम्भावना रहेको देखिन्छ। प्रतियोगी अथवा तपाईँका विपक्षीहरू सक्रिय बन्नेछन्। तपाईँका खुट्टा तान्न अग्रसर हुनेछन्। उनीहरूबाट पनि जोगिएर अगाडि बढ्नुपर्ने आवश्यकता आजको दिनमा रहेको छ। पठन पाठनको क्षेत्रमा केही समस्याहरू अथवा अवरोधहरू सिर्जना हुन सक्छन्। बलिको सकारात्मक प्रभाव बढेर जाने देखिन्छ। तथापि आजको दिनमा आकस्मिक रूपमा धनको क्षति हुन सक्ने अवस्था पनि रहन सक्छ। त्यसतर्फ केही ख्याल गर्नुहोला।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा आफूले गरेका कामको उचित मूल्याङ्कन नहुने अवस्था रहनेछ। आश्वासन दिने व्यक्तिहरूले नै झुक्क्याउनेछन्। त्यसै गरी आजको दिनमा स्वास्थ्य अवस्था चुनौतीपूर्ण बन्न सक्ने सम्भावना रहेको देखिन्छ। सानो लापरवाही र कमजोरीको कारणले गर्दाखेरि ठुलो क्षति नोक्सानी बेहोर्नुपर्ने अवस्था आजको दिनमा रहेको छ। त्यसै गरी आजको दिनमा बोलीको पनि नकारात्मक अर्थ लाग्ने हुन सक्छ। त्यस कारणले गर्दाखेरि बोल्दाखेरि धेरै नै सोच विचार गरेर मात्र बोल्नुहोला। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू, हाम्रा सोचहरू, हाम्रा चिन्तनहरू पनि उत्तिकै निर्णायक र जिम्मेवार रहन्छन्। त्यसतर्फ पनि ख्याल गर्दै सकारात्मक सोच, सकारात्मक चिन्तन र सकारात्मक कर्मका साथ आफ्नो जिम्मेवारी, आफ्नो कर्तव्यप्रति प्रतिबद्ध भई, कटिबद्ध भई अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँका ग्रहजनित दुष्प्रभावलाई न्यूनीकरण अथवा कटौती गरेर अगाडि बढ्न सक्ने अवस्था पनि रहन्छ। यस तथ्यलाई, यस वास्तविकतालाई ध्यानमा राखेर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँको दिन शुभमय रहन्छ। तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।